काठमाडौँको नजिकै रहेको साँखु वज्रयोगिनीमा रहेको यो विद्यालयको अब मुहार फेरिनेमा यहाँका सम्पूर्ण तमाम जनसमुदायहरू, सञ्चारकर्मी, नेपालका सम्पूर्ण व्यक्तित्वहरू भ्रष्टाचार मुक्त समाज निर्माणका लागि यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीबाट 75 जिल्लामा सन्देश जानेछ। आगामी देशको भविष्य साँच्चै पनि सुशासनयुक्त हुँदै जानका लागि यो विद्यालय नेपालकै लागि नमुना साबित हुनेछ। त्यसकै लागि हेमसरिता पाठक फाउन्डेसनले यो आफ्नो नेपालमा सञ्चार, यसै गरी पत्रकारिता जगत, साहित्य जगत सबै यसलाई समाजसँग नजिक रिलेसन राख्नेहरूलाई पुरस्कृत गर्दै आएको यो हेमसरिता पाठक फाउन्डेसनले यसपटक यो काठमाडौँको पनि नजिकै तर अत्यन्तै विकट र दूरदराज ठाउँमा रहेको यो तामाङ समुदायको उल्लेख्य बसिरहेको ठाउँमा जुन सहयोगले यसलाई आफ्नो दायित्व बनाएर अगाडि बढेको छ। दर्शकवृन्द, गत वर्ष हेमसरिता पाठक फाउन्डेसन एकाडेमीले यस विद्यालयलाई 3 जना शिक्षकहरू उपलब्ध गराउनुभयो। त्यसपछि हरेक यस विद्यालयका एक्टिभिटीसँग संलग्न रहेर यसपटक भौतिक रूपमा नै यसलाई आवासदेखि हरेक चिजमा आफ्नो संलग्नता जनाउनका लागि अमेरिकादेखि उहाँका सहयात्री अमिर अली सहितको एउटा टोली उहाँको हेमसरिता पाठक फाउन्डेसनको टोली आएको छ। एबीसी टेलिभिजन कार्यक्रम इन्द्रेणी अनि इन्द्रेणी फुडल्यान्डद्वारा प्रायोजित यो कार्यक्रम इन्द्रेणीका तर्फबाट मेरो हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो काठमाडौँको नजिकै अत्यन्तै मनोरम र सुन्दर यो प्राकृतिक सौन्दर्यताको छटाले भरिएको यो नेपालकै अत्यन्तै सोझो जाति तामाङ समुदायको बाक्लो बस्ती रहेको यो श्री उग्रतारा निम्न माध्यमिक विद्यालयको यो प्राङ्गण साँच्चै पनि नेपालको शैक्षिक दुनियाँमा नै आज यस्तो हँसिलो मुहारसँग अत्यन्तै खुसी प्रकट गरिरहेको छ। र यहाँका सम्पूर्ण व्यक्तित्वहरू अमेरिकादेखि यस विद्यालयको पठन पाठन, यहाँका विद्यार्थीहरू र नेपालकै एउटा यस्तो सरकारी विद्यालयहरूमा नेपालको नमुना शिक्षा दिनको लागि जुन उहाँले अघिल्लो वर्ष एउटा ती 3 जना शिक्षक लाई दिनुभएको थियो, भ्रष्टाचार विरोधी अभियान जसले सुशासनका लागि नेपाली समाजलाई नैतिक रूपबाट एउटा जागरण गर्दै अगाडि आएको यो सम्मानित संस्थाबाट देशकै अत्यन्तै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सञ्चार जगत, साहित्य क्षेत्र, त्यसै गरी सम्पूर्ण विद्वान व्यक्तित्वहरू सबैलाई राखेर एक ठाउँमा यो विशाल कार्यक्रम हुन गइरहेको छ। इन्द्रेणी फुडल्यान्ड जसले हामी गीत सङ्गीतबाट अगाडि बढेका छौँ र मेरो आदरणीय मलाई आज यहाँसम्म ल्याउने म इन्द्रेणी फुडल्यान्डका सञ्चालक प्रबन्धक शम्भु श्रेष्ठ, सायद उहाँ नभएको भए हामीले अहिले यत्रो गर्व र फुर्ती, यत्रो बाजागाजा यसरी यहाँ ल्याउन सक्दैनथ्यौँ। र हेमसरिता पाठक फाउन्डेसनले जुन नेपालका सञ्चारकर्मीहरू सबैलाई एउटा सम्मान गर्ने, एउटा अझ बढी राष्ट्रप्रति जागरुक र कर्तव्यप्रति निष्ठ हुनका लागि जुन एउटा ठुलो अभियान छेड्नु भएको छ, त्यसका लागि हाम्रो सानो एउटा इट्टामा इट्टा थपे चाहिँ हाम्रो इन्द्रेणी युनिट पनि एउटा सानो इट्टा बनेर आज यो उग्रतारा निम्न माध्यमिक विद्यालयमा आएको छ। वास्तवमा मैले एबीसी टेलिभिजनले एउटा प्लेटफर्म दिएको छ, म त्यसका लागि त्यसलाई पनि सालुट गर्दछु। म संसार जति ठुलो केही पनि मान्दैन, दुनियाँ बदल्नु छ भने संसारबाटै अगाडि बढ्यो भने हुन्छ। त्यसकारण हेमसरिता पाठक फाउन्डेसनलाई सम्मान गर्दै।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनको टुकेरा हिमाल हिराको, तराई हाम्रो सुनको टुकेरा हिमाल हिराको, माटो र पानी पहिलो घाम धरतीका छोराको, कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे।
सरिता पाठक एकाडेमीको उग्रतारा निम्न माध्यमिक विद्यालय भवन निर्माणको शिलान्यासको औपचारिक कार्यक्रम सुरु हुन्छ। आँसुहरूको गाउँ मात्र देख्छु अनुहारमा, हर्ष कोरिएर मुस्काएको सहर कहाँ छ? अहिले नै पर्ला रात आँखामा समयको भर कहाँ छ? मृत्युसँग नै खेलिरहनेलाई मृत्युको डर कहाँ छ? फुललाई चुमेर आउँछौ र हामीलाई प्रेमले भिजाउँछौ यस्ता साना भाइ बहिनीहरू हो। म सोध्दिनँ तिम्रो घर कहाँ छ, म सोध्दिनँ तिम्रो घर कहाँ छ। अब तिम्रो घर हेम सरिता पाठक एकाडेमीले एडप्ट गरेको यो उग्रतारा निम्न माध्यमिक विद्यालय हो। अनि यो घरबाट तिमी शिक्षा प्राप्त गर्नेछौ अनि आफ्नो परिवार, आफू, आफ्नो समाज, आफ्नो गाउँ र आफ्नो राष्ट्रको भविष्य निर्माणका लागि लाग्नेछौ। यही हजारौं माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु गर्नका लागि हेमसरिता पाठक एकाडेमीले आयोजना गरेको यो विशेष कार्यक्रम अनि एडप्ट गरेको यो स्कुल अनि आज गर्न लागेको यो शिलान्यास कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू अनि शिक्षाप्रेमी महानुभावहरू, कलाकार साथीहरू र आम पत्रकार महानुभावहरूलाई आवाजको दुनियाँको साथी दिनेश डीसी सेवाकालीन नमस्कार गर्दै सुरु गर्ने अनुमति चाहन्छु यो विशेष कार्यक्रम। आजको कार्यक्रमको प्रमुख अतिथिको बारेमा यहाँहरूले अनुमान लगाइसक्नु भएको छ र यहाँहरूलाई थाहा पनि छ। आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्री, नेकपा एमालेका वरिष्ठ नेता र संविधान सभाका सभासद श्री माधव कुमार नेपालज्यू। आसन ग्रहणको लागि अनुरोध।
पेन्सिल्भेनिया र मेरील्यान्ड अमेरिकाका अवैतनिक राजदूत एवं नेपालका चर्चित, सर्वाधिक चर्चित लोकप्रिय गायक प्रेमराजा महतज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजका सभापति, हेमसरिता फाउन्डेसनका संरक्षक, फाउन्डर हेम पाठकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू मात्रै नभई हामी सबैले यही क्षेत्रबाट आफ्नो एक एक बहुमूल्य मत दिएर जित्नुभएका आदरणीय माननीय भूपू मन्त्री, भूपू प्रधानमन्त्रीज्यू माधव कुमार नेपालज्यू, माननीय गोकर्ण विष्टज्यू भूपू मन्त्रीज्यू, यस कार्यक्रममा उपस्थित राप्रपाका आदरणीय नेताहरू, नेकपा माओवादीका आदरणीय नेता, स्थानीय स्थानीय नेताज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान दाजुभाइ दिदीबहिनीहरू र यस गाउँ एक भेगका साखु वज्रयोगिनी र यस घुमारी चोकमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई ज्यादै खुसी लागेको छ। गत साल हामी यही ठाउँमा आएर एउटा साधारण मञ्चमा बसेर दुई चार कुरा गरेर यस हेमसरिता फाउन्डेसनको एउटा फाउन्डेसन गरेर गएका थियौँ। हाम्रा हेम पाठकज्यूको अथक प्रयासबाट बनेको हेमसरिता फाउन्डेसनले अमेरिकादेखि नेपालसम्म भ्रष्टाचारमा लाग्ने व्यक्तिहरूलाई दुरुत्साहित गर्नको निमित्त धेरै कार्यक्रम गर्नुभएको छ। त्यसमध्ये यो यस स्कुलमाबाट उत्पादन हुने भविष्यका कर्णधारहरूले पनि नेपालको विकास गर्नेछन् भन्ने विश्वास लिएर उहाँले आफूलाई यसमा समाहित गर्नुभएको छ। त्यसैले यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, यस ड्यासमा उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। इन्द्रेणी समूह यहाँ एबिसी टेलिभिजनको इन्द्रेणी समूह पनि यहाँ आएको छ, उसले पनि गर्दैछ र धेरै टेलिभिजन, हिमालय टेलिभिजन, एबिसी टेलिभिजन, अमेरिकैबाट dcnepal.com, Himalaya television सम्पूर्ण यहाँ चाहिँ मैले नदेखेका विभिन्न पत्रकारहरू पनि धेरै आउनुभएको छ। उहाँहरूलाई आदरपूर्वक यहाँ म स्वागत गर्न चाहन्छु।
मेरो साथी जसले मलाई नेपालको यो गाउँको एउटा टापुमा जुन हाम्रो अभियान थियो, त्यो अभियानलाई हाम्रो अनुरोधमा साथ दिएर आज तपाईहरूको अगाडि जुन विद्यालय भवनको शिलान्यास हुँदैछ, त्यो विद्यालय भवनको एकमुष्ट लगानी यानि कि 30,000 अमेरिकन डलर दिएर मसँगै अमेरिकाबाट आएको मेरो साथी अमिर अली, जो भारतीय मूलको अमेरिकी नागरिक हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। हामीले उहाँलाई त सबैले नेपालकै तर्फबाट स्वागत गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यो विद्यालय परिवार, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यो विद्यालयका प्रमुख प्रधान अध्यापकज्यू, यो विद्यालयका तमाम शिक्षक शिक्षिकाहरू, यो विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, यो विद्यालयका साना नानीहरू जसलाई हामीले हाम्रा छोराछोरी भन्न सुरु गरेका छौँ। अब हामी उहाँहरूलाई भाइ बहिना होइन, हेमसरिता पाठक एकाडेमीले यो विद्यालयमा पढ्ने सम्पूर्ण बच्चाहरूलाई हाम्रा छोराछोरीको रूपमा हामीले ग्रहण गरिसकेको छ र हाम्रा प्यारा छोराछोरीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हेमसरिता पाठक एकाडेमीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, नानु माया व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई पुनः सम्मान गर्न चाहन्छु। मेरो वचनलाई काट्न नसकेर म प्रति उहाँले विश्वास गरेर आज बन्ने भवनको सम्पूर्ण खर्च $30,000 बराबरको भवन बनाउनको निमित्त अमिर अलीले एकमुष्ट दान दिनुभएको छ आज। र उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ यो देशको पनि होइन, उहाँले यो देशमा केही गर्नु पनि छैन, तर हाम्रा यी छोराछोरीहरू लाई पढ्ने भवन बनाउनको निमित्त उहाँले जुन आफूले आफ्नो परिवारले आफ्नो कम्युनिटीमा आफ्नो देशमा खर्च गर्नु पर्ने खर्च गर्ने जुन पैसा उहाँले दिनुभएको छ, त्यसको निमित्त म उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो सत्यता पहिलेको पुरै फरक व्यथा छ अहिलेको हाम्रो नेपालमा। सत्यता पहिलेको पुरै फरक व्यथा छ अहिलेको हाम्रो नेपालमा। पुरै फरक व्यथा छ अहिलेको हाम्रो नेपालमा। खोजे स्वर्ग पृथ्वीमा यही भूमि थियो एउटा, यही थियो सत्यता र 33 कोटी देउता। केही थिएन नभएको प्रकृतिको वर, आज उजाड उदाङको छ नेपालीको घर। यही हो हाम्रो सत्यता पहिलेको पुरै फरक व्यथा छ अहिलेको हाम्रो नेपालमा। सत्यता पहिलेको पुरै फरक व्यथा छ अहिलेको हाम्रो नेपालमा। पुरै फरक व्यथा छ अहिलेको।
प्रावि थियो निमावि भो उमावि नि बन्ने भो, आफ्नै गाउँमा उच्च मावि बन्दा खुसियाली बढ्ने भो। बन्ने भयो गाउँमै उमावि सबको आशा पलाउँदै, विद्यार्थी साथी र अभिभावकहरू खुसी कपालहरू सलबलाउँदै। टाढा हुँदा उच्च मावि कठिनाइ धेरै भोग्नुपर्ने, भोको पेटमा उकाली र ओह्राली सधैँ सधैँ गर्नुपर्ने। बिहानीको झिसमिसेमा कलेजतिर जाँदा छामछुम गर्दै हिँड्दाखेरि ठेस लागि लड्थे, मुढै देख्दा पनि खेरी भूत हो कि जस्तो लाग्थे। आज आफ्नै गाउँमै कलेज खोल्ने भएपछि पीडित छात्र छात्राहरू निशुल्कै पढ्न पाएपछि आशा गर्छन् गाउँले जन गाउँमै कलेज बनिदियोस्, सारा जनको आशा यो निराशामा नबदलियोस्। गाउँलेहरूको विश्वासमा नभएकैले विश्वासघात, हामी सबको तर्फबाट हेम सरिता जोडीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद।
विद्यालय भवन शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई लस्सो फ्याफुल्ला स्वागत छ। ठुलो छाती लिएर चाहिँ यहाँ सहयोग गर्न आउनुभएका हेम सरिता पाठक एकाडेमीका सम्पूर्ण परिवारज्यूहरू, अनि उहाँले अघि नै भनिसक्नु भएको छ, यहाँ हाम्रो विद्यालयमा पहिलो चरण, दोस्रो चरणमा यो यो कार्यक्रम गर्ने भनेर भनिसक्नु भएको छ। यहाँ जुन हाम्रो जुन एउटा गरिबी पिछडिएका ठाउँमा यसरी जुन राम्रो सहयोग, ठुलो सहयोग लिएर चाहिँ सहयोग गर्नुभएको छ। त्यसको लागि हार्दिक हार्दिक मुरी मुरी धन्यवाद र हामी आभारी छौँ।
Honorable Chief Guest Mr. Madhav Kumar Nepal, respected Chief of Hem Sarita Pathak Academy, Mr. Hem Pathak, respected donor Mr. Alim Ali and other respected leaders Navraj Singada and Gokarna Bista, respected other guests who are involved in Hem Sarita Pathak Academy, guardians, teacher and my friends. Firstly, I would like to kindly and heartily welcome to you all on this today's school building inauguration program. We are very much happy to receive your great help and donation to us from you all, especially Mr. Amir Ali, who shows his great contribution to our underdeveloping school and community. Finally, I hope we all to get such help in upcoming days. Once again, welcome everyone in this program. Thank you very much.
Thank you very much, Swastika, for a wonderful. Hey, Swastika, यता आऊ। यता आऊ। Please kindly go there. Oh. Garland by chief guest. Regularly, जोरदार र लगातार, जोरदार र लगातार। Thank you very much.
हामी सबैले यो विद्यालयको शिलान्यास समारोहमा अब देशभरि नै शिक्षाका लागि राम्रो काम गर्न सक्ने, देशभित्र पनि तागतहरू निर्माण गर्न सकौँ, देश बाहिर रहेर पनि आफ्नो देशलाई माया गर्ने हजारौँ लाखौँ मान्छेहरू हुनुहुन्छ, विभिन्न देशमा जन्मेर पनि नेपालको उत्थानका लागि लाग्ने हातहरू हुनुहुन्छ, ती सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु र त्यो अभिनन्दनको लागि म यहाँ आएको छु।
वास्तवमा यी हामी हिँड्दै जाने क्रममा यस्ता हामीले सोलुखुम्बुबाट बहिनी ल्याएका छौँ, सुर्खेतबाट ल्याएका छौँ, त्यसै गरी ओखलढुङ्गाबाट मित्र हुनुहुन्छ। यी भाइ बहिनी नुवाकोटबाट। हामीले 75 जिल्ला पुगेनौँ, 71 जिल्लामा पुग्दाखेरि छनौटमा परेका हुन् इन्द्रेणीको। राम्रो ठाउँ जहाँ पूर्व प्रधानमन्त्रीलाई मैले त्यहीँ पनि नचाहेको थिएँ, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरा चिम्टेश्वरीको उकालोमा मैले त्यो पनि क्षण सम्झिएको छु। त्यही गाउँबाट मैले ल्याएका यी भाइ बहिनीलाई आफ्नो प्रस्तुतिको लागि दिपेश नेउपाने र रूपक गिरीलाई आग्रह गर्छु। विनोद बाबु काप्री सरलाई म सम्मान गर्छु, जसले नुवाकोटदेखि हिजोको खबरलाई आत्मसात गर्दै यहाँ आउनुभयो।
यत्रो दिन समस्या आएर मुस्कान पाठक।
त्यो अहिले त्यो भयो, त्यो क्रिकेटले विश्व हाने जस्तो, त्यो क्रिकेटले विश्व हाने जस्तो मैले पनि त्यो गीतमा विश्व हान्ने विचारले अहिले म त्यो गीत सिक्न हिँडेको भनेको। म त जे कुरा पनि गीतबाटै फटक्कै फटक दिन्छु भनेको, कस्तो कुरा गरेर ल्याउँछ भनेको। एउटा गीत दिनै पर्यो। ए माया तिम्रो छैन है भागेको, अहिले म त भ्रष्ट विरोधी अभियानमा लागेको। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन। नाच्दा पनि कुनै फरक पर्दैन, मेरो गीत त असाध्यै राम्रो छ नि।
तिमी जस्तो मान्छे भ्रष्टाचार विरुद्धमा लागेर के काम हो? अहिले संविधान जनताहरूले त वास्ता गरेको छैन, अब तिमीले के गर्नु पर्यो?
त्यो एउटा अर्को गीत दिएर ल्याउनु पर्यो। ए भ्रष्टाचार टोटा टोटै बढ्दैछ, यसले त मुलुकै खाँदैछ। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
मुलुक थाहा भए यो उसले नेताहरूले शुद्ध वास्ता गरेको छैन, कसरी मुलुक खानु भन्न मिल्छ हो मुस्कान पाठक?
नेताहरूले वास्ता गरेको छैन भनेर ल्याउँछ यसले पनि। ए तिम्रो दारा भुइँमा झर्दैछ, नेताहरूले नि प्रयास गर्दैछन्। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन। एकताल ताली दिउँ त मधेसीले।
के कुरा गर्नु हो मुस्कान पाठक? एक दिन मलाई बाटामा हिँड्दा हिँड्दै पुलिसले त नमुना हान्ने हो।
पुलिसले नमुना सिधा हान्यो अरे। त्यो नेपालको पुलिस पागल चाहिँ भएको नि कि? कस्तो कुरा गरेर ल्याउँछ यसले पनि। बाटो हिँड्ने मान्छेलाई पुलिसले हान्छ त काइने पारे, म त कति हान्ने होला, म त हाँसेरै मर्ने भयो।
पुलिस मैले हातमा एउटा राम्रो ल्याएको थिएँ क्या मुस्कान पाठक।
त्यही भएर झ्याम कि झ्याम हान्ने हो।
हाटान डाम्लो लिएर पुलिसले गोज्यो रे, कस्तो कुरो गरेर ल्याउँछ। हाटान डाम्लो लिएर गयो नेपाल पुलिसले गोज्छ त, भात मारेर कस्तो कुरा गरेर ल्याउँछ यसले त।
त्यो डाम्लो पछाडि एउटा घोरले खसी छ के, त्यही भएर फुट्या हो म।
डाम्लो पछाडि घोरले खसी भएपछि तँलाई कुटेन त भात मारे, कस्तो कुरा गरेर ल्याउँछ, तँ चोर आएकै भएर गइदियो नि।
मलाई त पछि पालन गर्दा मान्छेहरूले कुट्या भन, त्यही भएर अहिले त म बङ्गुर पालनतिर लागेको छु।
त अब हाम्रो देश प्रकृतिको धनी, गरौँ अब कृषिमा लगानी भन्दै तँ भातमाराले बङ्गुर पालन गर्न सुरु गरिस्। मलाई त सँगै लाग्छ, त्यो माथिको बङ्गुर फारम तेरै पो रहेछ। त्यो एउटा यत्रो घोरले बङ्गुर तेरो जस्तो अनुहारको थियो कि, मलाई त सँगै लाएर ल्याएको थियो। यो खड्केकै हो, यो खड्केकै बङ्गुर फारम हो भन्ने मलाई त सँगै लाएर ल्याएको थियो त भातमारा देखेर त।
काहीँ पारो मेरो अनुहार बङ्गुर छ मिल्छ? के कुरा गरेको? बङ्गुरको मुख चुट्टो हुन्न, मेरो त ठ्याक्क मिले अनुहार यस्तो राम्रो, मुखलाई बङ्गुरको मुख भन्ने।
तेरो मुख त भए ठ्याक्कै त्यो ओठ पनि माथि र बङ्गेर ल्याएको थियो, ठ्याक्कै बङ्गुर जस्तै देखिन्छ। त्यो अनुहार बङ्गुरको जस्तो नभए नि तेरो स्वभाव चाहिँ ठ्याक्कै त्यो बङ्गुर हेर्नु पर्दो रहेछ ल। म त गोटी हाने होला, म त हाँसुले मर्ने भयो। चक्रेको सँगले एकताल त्यो मैले त्यो गीतमा चाहिँ असाध्यै राम्रो तालले गीत गाउने गरेको छु के। त्यसैले अब मैले गीत गाउँदा चाहिँ असाध्यै राम्रो तालले चाहिँ नाचिनुपर्छ है। कसले चाहिँ एकताल ताली ठोक्दा फेरि मेरो लागि।
धेरै धेरै धन्यवाद। ससाना भाइहरूले बहुत राम्रो प्रस्तुति दिए।
र अमेरिकाबाट यहाँ पाल्नुभएका हाम्रा पाहुनाहरू अमिर अलीज्यू र प्रेमराजा महतज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका प्रतिनिधि साथीहरू, अन्य गण्यमान्य व्यक्तित्वहरू, यस स्कुलका सञ्चालक समितिका सबै महानुभावहरू, शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, कलाकारहरू, पत्रकारहरू, सबै सुरक्षाकर्मीहरू, सबैलाई मेरो आफ्नो तर्फबाट र यस क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 का जनताको तर्फबाट, वज्रयोगिनीबाट त भइसकेकै छ, घुमार चोकबाट भइसकेकै छ, सिँगै क्षेत्रका जनताको तर्फबाट, अझै भन्न सकिन्छ सम्पूर्ण नेपाली जनताको तर्फबाट हेम सरिता पाठक एकाडेमीलाई विशेष रूपमा मेरो धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो हेम पाठकजीले बहुत राम्रो कामको सुरुवात गर्नुभएको छ। उहाँले नेपालमा सुशासन कायम होस् भनेर भ्रष्टाचार विरोधी एउटा अभियानको पनि सुरुवात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्धमा जनमत तयार गर्ने, सुशासनको पक्षमा दृढताका साथ अगाडि बढ्ने, जनताको सेवाको काममा समर्पित हुने त्यस्ता व्यक्ति व्यक्तित्वको खोजी गरी गरिकन उहाँले सम्मानित र पुरस्कृत गर्दै आउनुभएको छ। राम्रो कामको सिलसिला त्यतिमा मात्रै रोकिएको छैन, यो सिलसिला जारी छ। अहिले उहाँले अत्यन्तै समाजको पिछडिएका समुदायहरूको निम्ति, विपन्न र असहाय परिवारका केटाकेटीहरूको निम्ति पढाइ, शिक्षा, शिक्षाको मार्फत चेतना र सिप विकास हुन सकोस् भन्ने उद्देश्य राखेर एउटा विद्यालय निर्माणको काममा उहाँ अग्रसर हुनुभएको छ। एउटा काम गरेर आफ्नो जीवन चलाउनु पर्दछ भन्ने सन्देश दिने र नराम्रो बाटो लाग्न हुँदैन भन्ने सन्देश बोकेको क्यारिकेचर हामीले सुन्यौँ। वास्तवमा हामी सबैले यही भावना कम उमेरकै बालबालिकाको त्यो अवस्थादेखि नै दिन सक्यौँ भने, सबैमा त्यही किसिमको विचार र भावनाहरू सम्प्रेषण गर्न सक्ने हो भने मलाई लाग्दछ नेपाली समाजमा रहेका सबै खालका विकृतिहरूलाई हामी हटाउन सक्नेछौँ। समाजमा रहेका विकृतिहरूलाई हटाउने, प्रशासनमा रहेका सबै विकृतिहरूलाई हटाउने, राजनीतिमा रहेका सबै खालका विकृतिहरूलाई हटाउने हामीले संकल्प गरेर जनसेवाको भावनालाई केन्द्रबिन्दुमा राखेर नेपाल राष्ट्रको गरिमालाई माथि उठाउने त्यो सोच राखेर अगाडि बढ्नका लागि हामीले वास्तवमा सबैले हातेमालो गर्दै अगाडि बढ्नु जरुरी पनि छ। श्री उग्रतारा निम्न माध्यमिक विद्यालय घुमारचोक साँखुले जुन किसिमको अवसर प्राप्त गरेको छ, त्यो अवसर विद्यालय प्राप्त गर्ने अवसर, त्यो विद्यालयको राम्रो व्यवस्थापन गर्ने, राम्रो सुरक्षा गर्ने अनि पढाइको स्तरलाई राम्रो बनाउनका लागि तपाईहरूले विशेष रूपमा सुपरभिजन गर्ने, ध्यान दिने, त्यस काममा तपाईहरूको पनि विशेष जिम्मेवारी हुन्छ। यहाँको स्थानीय बासिन्दाहरूले यसलाई आफ्नै सम्पत्तिको रूपमा लिनु पर्दछ, ठान्नु पर्दछ, जोगाउनु पर्दछ, हुर्काउनु पनि पर्दछ। यस अर्थमा पनि सबै थोक बाहिरबाट हुन्छ भनेर चल्ने पनि होइन। स्थानीय साधन स्रोतको पनि हामीले समुचित उपयोग गर्नुपर्ने आवश्यकता पर्दछ।
1, 2, 3, 4, 5, 6, 7, 8, अझै एउटा ल्याऊ। अनि यो चाहिँ सुद ब्याज हो। धन्यवाद।
हाइलाला माले हाइलाला, तिगिलाला तैलाला, तिगिलाला तैलाला, हामीले जानी नजानी, हामीले बुझी नबुझी, सरस्वती डम फुलिहाल्यो, सरस्वती डम फुलिहाल्यो। डालो त बुन्ने निगालो, डालो त बुन्ने निगालो, चरी त बस्ने रुखको सय सय गाएर दिउँला तामाङवाई। गाए साथ साथ काम गर्ने साथ साथ, डोनर अमिर अलीलाई, डोनर अमिर अलीलाई, हेमसरिता पाठकलाई, हेमसरिता पाठकलाई, प्रेमराज महतलाई, प्रेमराज महतलाई, सहयोग गर्ने सबैलाई है धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तल तल नेपाल म जाँदा, तल तल नेपाल म जाँदा, रानीको घाँटीमा लगाउने, रानीको घाँटीमा लगाउने, टल टल टल्कने मोती हो, टल टल टल्कने मोती हो। लासोमा लासो भनिमिकन हामीले जानेको यति हो, लासोमा लासो भनिमिकन हामीले जानेको यति हो। लासो।
आम जनसमुदाय यतिखेर आफ्नो छोटो मन्तव्यका लागि बीबीसी रेडियो मार्फत विश्वभरिको एउटा सर्वप्रिय आवाज विचार सहितको एकजना व्यक्तित्व पत्रकार रविन्द्र मिश्रज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु।
मैले सम्पूर्ण उपस्थित महानुभावहरू भन्ने गरेको छु र त्यो चाहिँ त्यसबाट म अलिकति प्रसङ्गभन्दा बाहिरको सानो कुरा गर्छु, किनभनेदेखि जुनसुकै कार्यक्रममा गए पनि एउटा अनौठो किसिमको हाम्रो संस्कारको विकास भइसकेको छ। त्यो संस्कार चाहिँ अब यहाँ नयाँ स्कुल पनि बनाउन लागेको हुनाले हामीले विद्यार्थीहरूबाट नयाँ किसिमको एउटा चेतनाको आशा पनि गरेको हुनाले मैले भन्न जरुरी हुन्छ जस्तो लाग्छ। जहाँसुकै कार्यक्रममा गए पनि सबभन्दा पहिला यो अतिथिको आसनमा बस्ने र दर्शक दीर्घामा बस्ने झन्डै झन्डै बराबर हुन थालिसक्यो आजकल। अनि त्यहाँ बसाएन भने चित्त दुख्ने, बस्दिनँ भन्यो भने पनि बसौँ बसौँ होइन तपाईँ त यहाँ बस्नै पर्छ भनेर राख्ने।
त्यसो गर्दाखेरि त्यहाँ नबसिकन नहुने, अनि त्यहाँ बसेको सबैको नाम भन्दै जानुपर्ने, त्यो हरेकले सम्बोधन गर्दाखेरि नाम छुट्ला कि भन्ने चिन्ता लाग्ने, अनि भन्दै गयो कसैको नाम छुट्यो भने चित्त दुखिहाल्ने, अनि कतिपयले त नराम्रोसँग त्यसमाथि टिप्पणी पनि गरिहाल्ने। अनि एमसीले कार्यक्रम प्रस्तुत गर्दैछ, कोही व्यक्ति आयो भनेदेखि उसलाई उहाँ पनि कार्यक्रम रोकेर उहाँ पनि पाल्नुभयो, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भन्नै पर्ने। यो यहाँको मात्रै भनेको होइन मैले। अनि आसन ग्रहण गरिसकेका मान्छेलाई फेरि उठाएर फेरि बसाउनु पर्ने। त्यसो हुनाले यस्तो किसिमको संस्कारहरू चाहिँ मलाई लाग्छ अब हाम्रो पुस्ताले त गरिराखेको छ, तुरुन्तै परिवर्तन गर्न गाह्रो हुन्छ। अबका विद्यार्थीहरूलाई सिकाउँदाखेरि हामीले आजकल धेरै कुरा टेलिभिजनमा देखेर पनि सिक्छौँ। लेडिज एन्ड जेन्टलम्यान भनेपछि सिद्धियो। र राम्रा कुराहरू हामीले बाहिरबाट सिक्ने कुराहरूमध्येको यो पनि एउटा हो, नत्र यही यो फर्मालिटिज औपचारिकता पुर्याउँदैमा धेरै समय जान्छ। यो फुल माला ब्याजेसको चलन अति नै भयो, अति नै भयो। यो के गरेको हुँदा हुँदा अब त तपाईहरुले याद गर्नुभएको होला, नेताहरूलाई फुल माला धेरै लगाइदिँदा लगाइदिँदा उहाँहरू आँखा पनि नदेख्ने कान पनि नसुन्ने हुन लागिसक्नुभयो।
आज यो स्कुलमा जुन हेमसरिता पाठक एकेडेमी आगमन भए पश्चात जुन उत्साह थपिएको छ, उमङ्ग थपिएको छ, स्कुलको बारेमा अघि गङ्गा सरले इतिहासदेखि वर्तमानसम्म पनि बताउनु भइसकेको छ। र जुन हामी 19 सालको स्थापना भएको स्कुल आज 51 वर्ष पुगेको अवस्था पनि यो स्कुल 8 कक्षासम्मै सीमित रहनु, यसलाई मावि उच्च माविसम्म लान नसक्नु यो विडम्बन थियो, यो हाम्रो दुःख थियो। यो हेमसरिता पाठक एकेडेमीको आगमनपछि यो दुःखलाई हामी सुखमा परिणत गर्ने जुन अवसर मिलेको छ। आज यो हेमसरिता पाठक एकेडेमी यो उग्रतारा निमाविमा जुन अभिभावकको रूपमा, जुन आमा बुवाको रूपमा जुन बच्चालाई एउटा हुर्काउने, बढाउने र एउटा योग्य नागरिक बनाउने उद्देश्यले यो हेमसरिता पाठक एकेडेमी संस्था आउनु भएको छ। त्यसले खुसी मात्र नभएर तपाईँ हामी आमा बुवा यहाँको अभिभावकलाई खुसी त दिएकै छौँ र चुनौती पनि दिएको छ। जसरी अमिर अली सरले जुन चार कोठे भवनको लागि सहयोग गर्ने जुन ठुलो हृदय लिएर यहाँसम्म अमेरिकाबाट यहाँसम्म आउनुभयो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यो शिक्षित विद्यार्थी समाजमा गएर एउटा राम्रो भूमिका खेल्न सक्छ, राम्रो अभिभावक बन्न सक्छ, अनि मात्र सामाजिक समाज रूपान्तरण गर्न सक्छ भन्ने जुन हेम पाठकज्यूको जुन भिजन छ, त्यो भिजनलाई साकार बनाउनको लागि अब तपाईँ हाम्रो काँधमा आएको छ भन्ने म तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु। जिम्मेवारी अब उहाँको रहेन, हाम्रो रहेको छ। यही बेला हामीले गम्भीरतापूर्वक सोचेन भने स्कुलमा राम्रो पढाएर मात्र हुँदैन, बच्चामा अभिभावकको बच्चामा कति घन्टा बच्चा बस्छ र स्कुलमा कति घन्टा बस्छ, उसको आचरण व्यवहार बुवा आमा र स्कुलको टिचरहरूले कति कति बेहोर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु। त्यही भएर तपाईँहरूलाई पनि गम्भीर हुन अनुरोध गर्छु।
हमारे मित्र हेम पाठक भाई, मित्र हमारे प्रेम राजा महत, सारे मित्रों, आज मैं ये कहना चाहूँगा कि पूरा नेपाल ने मेरे को welcome किया है। कल हमारे राष्ट्रपति जी से मुलाकात थी। जब हमने बैठे, हमारा परिचय करवाया प्रेम राजा साहब ने। पहला वर्ड राष्ट्रपति जी ने बोला था, welcome to Nepal. हमारे प्रधानमंत्री, पूर्व प्रधानमंत्री भी हमको मिले, पहला वर्ड उनका वही था, welcome to Nepal. पूरे नेपाल ने हमारा स्वागत किया है, welcome किया है, इसके लिए हम आभारी हैं। हेमसरिता एकेडमी जो काम कर रही है, मैं लास्ट 5 ईयर से मैं देखता हूँ कि क्या काम कर रही है, क्या करते हैं। सिर्फ हेम भाई अकेले जो काम करते हैं वो बहुत बड़ा बड़ा महत्व है, लेकिन उनका पूरा परिवार, पूरी फैमिली ये काम में जुड़ी है। उनकी वाइफ सरिता जी, दो बेटियां हैं। पूरा जो फंड रेजिंग उन लोगों ने जो जमा किया था उसमें चारों का पूरा योगदान है। मैं हेम भाई को धन्यवाद देना चाहता हूँ। समाज सेवा करते हैं, मैं गुमार चौक गांव के लोगों का आभारी हूँ जो मेरा वहाँ पे स्वागत किया। स्कूल के टीचर्स, प्रिंसिपल साहब, सबका मैं आभारी हूँ। मैं एक जाहिरात करना चाहता हूँ कि स्कूल के 1 से 8 कक्षा के बच्चों, स्कूल के 1 से 8 कक्षा के बच्चों में से सबसे पहले नंबर आएगा, सबसे ज्यादा मार्क्स लाएगा, उनको मेरी तरफ से 1 लाख रुपया नेपाली रुपया मैं दूंगा। मैं दूसरी बात, जो बच्चा सबसे ज्यादा मार्क्स लाएगा वही क्लास के टीचर को भी 1 लाख रुपया दूंगा मैं। फिर से मैं सबका धन्यवाद करना चाहता हूँ जो मेरे लिए आज इतना स्वागत किया मेरा। ये इतना काबिल तो नहीं है कि इतना स्वागत करवावे।
जोबाट भ्रष्टाचार थुप्रो हुन्छ, न ऊ कहिले कुप्रो हुन्छ, न त उसको कुनै झुप्रो हुन्छ। किन हुँदैन भने भ्रष्टाचार थुप्रो गर्दै गइसकेपछि छवि पनि बढ्दै जान्छ। छवि बढेको मान्छेको शिर उचो हुन्छ, निहुरिँदैन, ननिहुरेपछि ऊ कुप्रो पनि हुने कुरो भएन। जोबाट भ्रष्टाचार थुप्रो हुन्छ, थुप्रो भ्रष्टाचार भइसकेपछि ठुल्ठुलै बिल्डिङ बन्छन्, सानो झुप्रो पनि बन्दैन, त्यसैले झुप्रो पनि हुँदैन। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, त्यसैगरी आगन्तुक एवं गगन्तुक सम्पूर्ण ज्यूहरूमा यो जिरीखाम्टो मट्याङ्ग्रो ज्यू हार्दिक हार्दिक नमस्कार टक्राउँछ। विश्वमा नै सगरमाथा उचो शिर छ हामीसित। वाह वाह भन्नुहोस् है, अब को कोलाई छुन्छ। विश्वमा नै सगरमाथा उचो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला, उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि भन्छ अरे एउटाले। हेर्नुहोस् है। वास्तवमा भन्ने हो भनेदेखि यो राष्ट्रको हितको निम्ति नेकपा एमाले कति सोचेको छ, कति गरेको छ भन्ने कुरा दुनियाँले देखिसकेको छ। त्यसो भएको हुनाले देख्नु पर्दछ, सहयोग गर्नु पर्दछ। एउटाले चाहिँ नि ढुङ्गा राख्यो भनेदेखि त्यसमा पर्खाल लाउने हो भने अर्कोले माटो थपिदिनु पर्दछ। हाम्रो कर्तव्य यही हो। कृपया मैले बोल्दा आँखा झिम्काउने प्रचलन रहेको छ, अन्यथा नलिनुहोला। त्यसो हुँदाखेरि म नेकपा एमालेको तर्फबाट यो हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु भने जुन स्टेजमा अहिले म उभिएर बोलिरहेको छु, यो कार्यक्रमको जुन मलाई बोल्ने वातावरण जसरी पैदा भयो, हेम सरिता पाठक एकाडेमीले जसरी यो वातावरण तय गर्यो, यो सराहनीय छ। म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। चाहन्छु मात्रै होइन, दिन्छु। मैले चाहेर गयो भने त कसले दिन्छ, दिन्छ।
मलाई ताजुब लागेर आउँछ कि किन पनि ताजुब लाग्छ भन्दाखेरि जहाँ पनि छेड हानेर बोल्छ, उखानमा बोल्छ भनेर मलाई आरोप पनि लगाउँछन्। त उखानमा सटिक हुन्छ, मान्छेले बुझ्छ भनेदेखि लामो कुरा किन गर्ने? त्यसैले हुटिट्याउले आकाश थाम्न सक्दैन, बुझ्नुहोस्। सबै हुटिट्याउ मिल्यो भनेदेखि आकाश थाम्न पनि सक्छन् भन्न सकिन्छ। त्यसैले पानीमाथिको ओभानो कोही पनि हुन सक्दैन, अलिअलि त भिज्नु पनि पर्छ, सबै भिजेकै छन्। त्यसैले को कति भिज्यो, को कति डुब्यो भन्ने कुराको निर्कुल्या नगरौँ। जो कार्यक्रम तपाईँहरूले गर्नुभयो, भविष्यसम्मको योजना जो बनाउनु भयो, त्यो एकदमै राम्रो छ, खुसी लागेको छ। तर बाटो चाहिँ यहाँसम्म आउँदाखेरि खाल्डाखुल्टी रहेछ। एकजना साथीले भन्नुभयो बाटोमा खाल्डाखुल्टी रहेछ, मैले होइन खाल्डाखुल्टीमा बाटो रहेछ भने।
खास गरिकन चाहिँ नि अब हामी पनि एकदमै खुसी भएका छौँ र खुसी नभइरहने कुरा पनि भएन, किनभनेदेखि चाहिँ नि हामीले पनि गर्न चाहेको त उद्धारै हो, हामीले पनि गर्न चाहेको विकासै हो, हामीले पनि देशलाई दिन खोजेको निकासै हो। तर हामी चाहिँ नि कि त अवकाश हुनु पर्यो कि त चाहिँ नि केही हुनु पर्यो। त्यसैले केही पनि गर्न सकिएन। 17औँचोटि 18औँचोटि हामीले प्रयास गर्दा पनि सम्भव भएन।
त्यसैले जसले चाहिँ नि सुरुवात गर्नुभएको छ हेमसरिता पाठकज्यूलाई, जो एउटा संस्थाको चाहिँ नि एउटा चाहिँ नि भनौँ न उहाँहरूले राम्रो कामको सुरुवात गर्नुभएको छ, यसलाई मेरो तर्फबाट धेरै धेरै चाहिँ नि शुभकामना दिन्छु र मैले मेरो ठाउँबाट गर्नुपर्ने कुराहरू पनि सहयोग गर्छु भन्दै बिदा चाहन्छु। जय नेपाल।
वास्तवमा भनेपछि खाइदिएको कुरा के छ भने तपाईँको यो चाहिँ नि माथि डाँडोमा ल्याएर चाहिँ नि मलाई चिसो हावा खुवाएर के बोल्न लानु भएको तपाईँले भनेदेखिलाई त्यसैले चाहिँ म धेरै चाहिँ बुरुक बुरुक उठेर चाहिँ केही पनि कुरा गर्दिनँ भनेदेखिलाई नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ रामचन्द्रजीले जो राख्नुभयो त्यो उहाँले राखिहाल्नुभयो। अब मैले के राख्नु पर्यो, सुशीलले राख्नुहुन्छ भनेदेखिलाई तपाईँको।
सुशीलले राख्नुहुन्छ।
आज हामीहरू आज गिरिजा बाबुलाई सम्झिन्छौँ। आज हामीहरू गणेशमानजीलाई सम्झिन्छौँ। हामीहरू आज बिपीलाई सम्झिन्छौँ। त्यसै गरी तपाईँहरू पनि आज हामीहरूलाई सम्झिनुहोस्। हामीहरू हेमसरिता पाठकजीलाई सम्झिन्छौँ। त्यसपछि चाहिँ नि नेपालको मुहार कसरी फेर्ने भन्ने कुराको निर्कुल गर्नलाई हाम्रो एकता बढ्नेछ। यसैमा हाम्रो जय हुनेछ। जय नेपाल, धन्यवाद।
प्रश्न कहाँ हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट त्याग, तपस्या र बलिदान गरेका छौँ भन्ने हाम्रो मूल्याङ्कन हो। त्यसैले हाम्रो मूल्याङ्कन मात्रै ठिक होला, सही होला भन्ने कुरा पनि होइन। तर म यो भन्न चाहन्छु कि मानिस जन्मेदेखि नमरुन्जेलसम्म उसले जे जति कुराहरू सिक्छ, सिकेको कुरा शिक्षा हो र जसले सिक्छ ऊ विद्यार्थी हो। त्यसैले जो यो श्री उग्रतारा निम्न माध्यमिक विद्यालय छ, यसमा पनि पढ्ने विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा पनि मैले अघि हेर्ने मौका पाएँ र म पनि एकदमै खुसी महसुस गरिरहेको छु र विद्यार्थीहरूका निम्ति त मेरो तर्फबाट सहयोग नहुने कुरै भएन भन्दै म पनि धन्यवाद दिँदै बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, अभिवादन। एकजना नेपालका मन्त्री अमेरिका जानुभएछ। अमेरिका जानुभएछ। अमेरिकाको मन्त्रीको निमन्त्रणमा जाँदा त्यहाँ उहाँले उहाँको मन्त्रीको एकदमै त्यो जीवनशैली देखेर खुब प्रभावित हुनुभएछ र सोध्नुभएछ, मन्त्रीज्यू, तपाईँले आफ्नो व्यवस्थापन कसरी यति धेरै राम्रो घरमा बस्नुभएको छ भनेर सोद्धा त्यहाँको मन्त्रीज्यूले भन्नुभएछ, यता आउनुहोस् त, यो पर्दा तानेर, झ्यालको पर्दा तानेर ऊ त्यो परको पुल देख्नुभयो? यो पुल बनाउँदाखेरि मैले 0.2% कमिसन लिएर मैले आफ्नो व्यवस्थापन गरेँ भन्नुभएछ। संयोगले त्यहाँको मन्त्री नेपाल आउँदाखेरि यहाँको मन्त्रीले आफ्नो कोठामा ल्याउनु भएछ। यहाँको कोठामा आउँदाखेरि त्यहाँको मन्त्रीज्यू छक्क पर्नुभएछ, उहाँको भन्दा पनि डेन्जर उहाँको बसाइ रहेछ। तपाईँले आफ्नो बसाइलाई कसरी यसरी व्यवस्थित गर्नुभयो भनेर उहाँ अमेरिकाको मन्त्रीले सोद्धा नेपालको मन्त्रीले सट्ट झ्यालको पर्दा तानेर ऊ त्यो पर हेर्नुहोस् त, एउटा पुल देख्नुभयो भनेर सोद्धा अमेरिकाको मन्त्रीले भन्नुभएछ, I don't see there any kinds of bridge, त्यहाँ मैले कुनै पनि पुल देख्न सकिनँ। भनेपछि नेपालको मन्त्रीजीले भन्नुभएछ, हो, त्यही पुल देख्न नसकेको ठाउँमा मैले पुल बनाउने भनेर ल्याएको सबै पैसाले आफ्नो व्यवस्थापन गरेँ भनेर भन्नुभएको थियो अरे। यसरी व्यवस्थापन गर्ने प्रवृत्तिको अन्त्य गरौँ भन्दै मेरा बाँकी कुराहरूलाई यसैमा बिर्को लाउँदै यहाँसम्म आउनका लागि इन्द्रेणी ग्रुप र कृष्ण कँडेल दाई, मेरा सम्पूर्ण साथीहरू, यहाँ उपस्थित मेरा सम्पूर्ण ज्यूहरूलाई मेरो तर्फबाट हार्दिक म आभार प्रकट गर्दै म पनि बिदा हुन्छु, ओझेल पर्छु। गल्ती भए माफ पाऊँ, गल्ती नभए एकचोटि ताली पाऊँ। हजुर, धन्यवाद।